राम्रो होला भन्ने लाग्थ्यो बाबु, के गर्ने यस्तो भयो। कहिले त कस्तो रुने लाग्छ बाबु म त, कति चिन्ता लाग्छ, कति चिन्ता लाग्छ बाबु म त।
कसले सुनिदिन्छ तपाईँको दुःख है? कोही छैन।
कसले सुनिदिन्छ र, कोही छैन, बाउ छैनन्, आमा छन् र कहाँ छन् कहाँ छन्, कसले सुनिदिन्छ र मेरो दुःख। राति पनि निन लाग्दैन।
दर्शक महानुभाव नमस्कार, म वीरेन्द्र घरती अहिले रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 को गैरामा छु र यहाँ आएको बेला मैले एउटा सुटुक्क खबर पाएँ। एउटा कान नसुन्ने आमाले मलाई भन्नुभयो मेरो नातिको अवस्था एकदमै नाजुक छ, 26 वर्ष भएर 27 वर्ष लागिसक्यो, अहिले जुन ठाउँमा जुन घरमा जन्मियो त्यही घरमै सुतिरहेको छ, उठ्न सक्दैन, दिसा पिसाब सबै ओछ्यानमै गर्छ भनिसकेपछि म यति बेला उहाँलाई भेट्नका लागि आएको छु। म यहाँ आएर हेर्दै गर्दा हेर्नुहोस् त, मुख लाग्दैन, उहाँ उठ्न सक्नुहुन्न, हात खुट्टा लाग्दैनन्, तर भए पनि मुख नलागे तापनि मसँग गा बा गरेर उहाँले सङ्केतमा मसँग कुरा गर्ने प्रयास गर्नुभयो। यो भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने 26 वर्ष पुगेर 27 को उमेर लागिसक्यो, तर उहाँ 27 वर्षको उमेरसम्म यही घरमा एउटै बेडमा पल्टिरहनु भएको छ। त्यस कारणले उहाँलाई तपाईँहरू सक्नुहुन्छ सहयोग गर्नुहोस्, यदि सक्नुहुन्न भने मनकारी दर्शक महानुभावसम्म यो भिडियोलाई पुर्याइदिनुहोस्। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। उहाँको बुवा आमा पनि एकदमै सोझो टाइपको हुनुहुँदो रहेछ, गाउँघरको मान्छे, अनि हजुर आमाले कानै नसुन्नु हुँदो रहेछ। अनि उहाँले मलाई भन्नुभयो गाउँ गएको बेला, त्यसपछि म यहाँ भेट्न आइहालेँ र उहाँलाई म आफ्नो तर्फबाट सक्ने मैले उहाँलाई सहयोग गर्नेछु र तपाईँहरूले पनि सहयोग गरिदिनु हुनेछ भन्ने कुराको आशा गर्छु। उहाँसँग त कुरा गर्न सकिँदैन, उहाँसँग के साङ्केतिक भाषामा कुराकानी गरेको छु त्यो पनि प्रस्तुत गर्नेछु र आमासँग कुराकानी गर्छु। म यहाँ आमा हुनुहुन्छ, तपाईँको नाम के हो
मेरो नाम मनसरा पुन हो।
अनि तपाईँको छोराको नाम के?
मेरो छोराको नाम हो चिन्तामणि पुन हो।
चिन्तामणि पुन। कति वर्ष हुनुभयो?
अब 26 वर्ष भएन, 27 भन गएको छ।
26 वर्ष पुगेर 27 को घरमा। कुन महिनामा 27 वर्ष पुग्दै हुनुहुन्छ उहाँ?
भदौको 6 गते पुग्छ।
भदौको 6 गते। अनि उहाँको जन्मजात यस्तै हो अथवा के हो?
यस्तै हो, जन्म नै हो, बस्ने फर्किने के गरे होइन सर।
अनि उहाँ हिँड्नै भएन?
अह, हने होइन कति नै जन्म।
कति हिँड्नु भएन, बोल्नु पनि भएन,
अह, कति हने। अह, बोल्नु पनि बोल्न पनि बोल्न।
तर कान सुन्नु हुँदो रहेछ, हामीले गरेको कुराकानी सबै बुझ्नु हुँदो रहेछ।
त्यो भएर सबै बुझ्छ,
तपाईँहरूसँग के कुराकानी गर्नुहुन्छ, के के भन्नुहुन्छ?
गर्छ। अब त्यो मान्छे आएको, मान्छे गएको, अब चिन्या मान्छे आया भएपछि अब आया थिए भन्छ, अन्त फलाना मान्छे आएको थिए भने चिन्या मान्छे भएपछि अँ भन्छ, नचिन्या मान्छे आया भएपछि आएको थिए भन्छ, अन्त कतै गइथिए भने उतै गइथिए, के के सोथे भन्छ र।
ए, अनि उहाँको हात खुट्टा केही लाग्दैन,
केही लाग्दैन, जन्मेदेखिबाट लागे होइनन्।
दिसा पिसाब सबै ओछ्यानमा है?
हजुर, ओछ्यान नै गर्छ।
अनि अहिलेसम्म उहाँको जिन्दगी यसरी नै चल्या त?
यस्तै चल्या त छ भनौँ। अब स्याहार त बुइले गर्नुहुन्छ, मैले गर्छु, अब बाउले गर्छन्, अब हाम्रो कोही भएन भने उसको भाइहरूले गर्छन्।
कसले स्याहार गर्छ? ए ए, अनि तपाईँको कुन चाहिँ छोरा हो उहाँ?
यो जेठो छोरा त अब जन्म्याएको 7 दिनको खराब बिहा हो र त्यसको मुनिबाटको यो माइलो छोरा हो भएन, हामीले जेठो भन्छौँ।
ए ए, जेठो जे पनि घरको जेठो छोरा होइन?
हजुर हजुर।
अनि त्यसपछि अरू को हुनुहुन्छ छोराछोरीहरू?
छोरा त सबै चार भाइ हुन्, यो जेठो भन्छौँ।
हजुर
माइला छोरा पनि दिल्ली भन्छौँ, विदेश गएको छ।
हजुर, विदेश हुनुहुन्छ।
र साइला पनि छ, त्यो यहीँ छ, त्यो पनि बिरामी भइरहन्छ। र कान्छा छोरा पनि छ, कान्छा छोराको छोरी यी हो, बुहारी ती ग्वाल गएको हो।
ए,
र कान छोरा उहाँ 12 जिल्ला भन्ने कमाउनु गएको छ। त्यो
जे भए पनि उहाँ घरको जेठो छोरा, अरू छोरी पनि हुनुहुन्छ उहाँदेखि माथि छैन?
यो त जेठो छोरा हो सर। अह, छैनन् छैनन्।
अब के लाग्छ आमा भन्नुहोस् त? हेर्नुहोस् त, जेठो छोरा कमाउला, पाल्ला, खुवाउला होइन, अब बुढेसकालमा सहारा बन्ला भनेको छोरो अहिलेसम्म जब जन्मिनु भयो तब अहिलेसम्म चाहिँ उहाँ उठ्न सक्नु भएको छैन, बेडको बेडमा हुनुहुन्छ।
बेडको बेड्नु छ, कहिले त कस्तो रुने लाग्छ बाबु म त।
के सम्झिएर?
अब सब राम्रो भएपछि राम्रो हुनु भन्ने लाग्छ।
र दुःख पाउला भोलि पर्सि हाम्रो मरिसी भन्ने लाग्छ बाबु। अझसम्म त हामीले हेरचाह गरेका छौँ, लुगा धुने, दिसा पिसाब सबै फेरिदिने गरेका छौँ, खुवाइदिन्छौँ, बाहिर भित्र गरान्छौँ।
नहल्लिनु।
भोलि पर्सि हाम्रो जिउ पछि त भाइहरूले बा गर्छन् बा गर्दैनन् भन्ने लाग्छ, रुने लाग्छ बाबु। म त रुन्छु कस बेला कस बेला
रुनुहुन्छ? पिर लाग्छ है?
पिर लाग्छ।
सोच्नु भएको थियो मेरो जेठो छोरा यस्तो होला भनेर?
अब सोचेको थिइनँ भयो राम्रो होला भन्ने लाग्थ्यो बाबु, के गर्ने यस्तो भयो।
कस्तो कस्तो समयमा चाहिँ छोरालाई सम्झिएर रुनुहुन्छ तपाईँ? छोरालाई हेरेर रुनुहुन्छ होला तपाईँ?
रुन्छु म त। अब के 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 सम्झना आउँछ। अब राम्रो छोराले आफूले गरी खान्नन्, यसले कसरी गरी खाला भन्ने लाग्छ बाबु। म त
अब भोलि के हुने हो तपाईँहरूको जिउ पछि?
के हुने हो जिउ पछि के हुने हो कसो हुने हो भन्ने लाग्छ।
बुढेसकाल लागिसक्यो नि त तपाईँहरूको पनि है?
हजुर, झन् रुने लाग्छ बाबु म त।
ए अङ्कल पनि?
हजुर,
ए चिन्ता लाग्छ झन्।
कति चिन्ता लाग्छ, कति चिन्ता लाग्छ बाबु म त।
कसले सुनिदिन्छ तपाईँको दुःख है? कोही छैन।
कसले सुनिदिन्छ र, कोही छैन, बाउ छैनन्, आमा छन् र कहाँ छन् कहाँ छन्, कसले सुनिदिन्छ र मेरो दुःख?
यति धेरै छोराछोरी पाउनुभयो, तर छोराको यस्तो अवस्थाले गर्दा तपाईँको दुःख सुन्ने कोही भएन आमै।
कोही छैनन्।
बाबुलाई खुवाउन अनि सरसफाइ गर्न अनि उहाँलाई लाउन त समस्या छ होला तपाईँहरूलाई।
समस्या छ बाबु। ती पनि अलिअलि भत्ता आउँछ, ती भत्ता पनि अब भोलि पर्सि चाहिएला भनिन अब बिमा गरिदिएको छु,
ए
ती भत्ता पनि भोलि पर्सि चाहिएला अनि राम्रो मान्नन् भन्ने लाग्छ बाबु।
ए खाना कसले खुवाउँछ त?
खाना त मैले खुवाइदिन्छु, बुढीले खुवाइदिनुहुन्छ, बाउले पनि खुवाइदिन्छन्, खुवाइदिनु त।
ए कति दुःख हुन्छ है आमा।
दुःख छ बाबु, म त दुःख छ।
छोरा यस्तो नभइदिएको भए कति राम्रो हुन्थ्यो होला।
राम्रो हुन्थ्यो बाबु, यस छोरा जेठ छोरा राम्रो भइदिया भएपछि। त्यो पनि माइलो छोराले साइड गरिरहेको छ मलाई यहाँसम्म।
हो,
भोलि पर्सि बिहा गऱ्यो भने के साइड गर्ला भनेर लाग्छ बाबु।
बिहे गर्नु भएन?
बिहा गरे हो छैन, पहिलो गया हो सन्चरी, विदेश गएको हो।
ए ए
अन्त कस्तो चिन्ता लाग्छ बाबु म त।
माइलो छोराले हेर्नुहुन्छ तपाईँले बढी?
हजुर,
ए छुट्टिनु भएको छ अरू दाइ भाइहरू कोही?
अँ सबै बाउजन एउटै भयो बाबु, बाउजन एउटै हन् र मेरो भरि चार भाइ हुन् भयो।
सबै घरमा हुनुहुन्छ? ए
अन्त यस्तो दुःख छ बाबु, म त कति चिन्ता लाग्छ, कति चिन्ता लाग्छ। राम्रो भोलि पर्सि अब छुट्टिनन् गुजानन् बाबु, यसलाई कसले हेर्ने हो भन्ने लाग्छ, रुन्छु म त, राति पनि निन लाग्दैन।
यस्तो है।
हजुर,
अलिक कुरा गर्न खोज्नु हुँदो रहेछ उहाँले, कस्तो तपाईँसँग हामीले कुरा गरे बुझ्नु भएको छ उहाँले सबै।
पुरा बुझ्छ बाबु, सबै कुरा बुझ्छ सुन्छ, कानभरि हात खुट्टा लाग्ने रुनु भन्ने लाग्छ बाबु। अन्त आजी पुग्दैन, टाढा टाढा लग्ने दुःख छ, पैसा छैन बाबु।
पैसा छैन, उपचार गर्ने पैसा पनि छैन, खुवाउने पैसा छैन।
हजुर
अनि उहाँलाई राम्रो के दिसा पिसाब गर्नलाई एउटा भाँडो भइदिएको भए राम्रो हुन्थ्यो होला।
हजुर, राम्रो हुन्थ्यो बाबु। ती पनि अब बस्नु सक्ने हुन्थ्यो र बाबु, अब बस्नु सक्दैन त्यो झाडा पिसाब पनि कस्तो गर्ला भन्छु म त। ती थाङ थर बेर दिन्छु र ती झाडा पिसाब गऱ्यो भने त स्वात्तै फेरिदिने सबै, त्यस्तै हो बाबु। म त त्यस्तो गरिदिइरहेको छु यहाँसम्म। अन्त खुट्टा भने यस्तो गरान्छ। अन्त यहाँ सबै
यो 26 वर्षसम्म अब कति दुःख भयो।
कति दुःख कति दुःख भोगेँ बाबु। अहिले भन्दा अझ रुन्न बाबु। एकदम कति 12 वर्ष 13 वर्षसम्म त रात दिन रोएको रोएँ, कति कसलाई काटेँ कति कसलाई काटेँ। अहिलेभरि रुने भरि रुन्न। मैले घरै अस्पताल लग्याम, त्यहाँबाट बल्ल रोन त्यो रातिको 10 बजे खाने औषध दिएको थिएँ, त्यहाँबाट त्यो औषध खुवाबाट रुन्न बाबु।
ए
रोने भरि रुन्न त अरू भरि त झाडा पिसाब सबै गरिदिनुपर्छ बाबु।
निदाउनु हुन्छ कि नै उहाँ?
निदाउँछ, निदाउनु त अब यस्तै कचल कचल भयो भने निदान्न कति नै।
ए
अब
उहाँ सँगै बस्न खोज्नुहुन्छ तपाईँहरूसँग है?
खोज्छ खोज्छ, एक्लै बनाउने भने त एक्लै बनाउँछन् मलाई भन्छ, अन्त सँगसँगै बस्ने भन्छ, साइड खोज्छ,
ए साथी खोज्नुहुन्छ? अनि तपाईँहरू साथी बसिदिनुहुन्छ?
बस्छौँ।
ए कस्तो भन्नुहुन्छ, के भन्नुहुन्छ? मलाई चाहिँ अब गाह्रो हुन्छ मलाई चाहिँ, एक्लै बस्न चाहिँ अप्ठ्यारो हुन्छ, त मेरो सँग बस्ने भन्दाखेरि के भन्नुहुन्छ, कसरी भन्नुहुन्छ?
ओ डराउँछु म भन्छ।
भन्नुहुन्छ?
भन्छ।
ए
डराउँछ, अब कराउँछ र फेरि किन कराइस् भन्दाखेरि डर लाग्छ भन्छ क्या, डराउँछु भन्छ,
ए हाँसिरहनु भएको छ भित्र सुनेर।
डराउँछु भन्छ।
ल अब तपाईँहरूको दुःख छ आमा, म तपाईँको दुःख सुनेर यहाँ आएँ। म आशा गरिरहेको छु भगवान्ले तपाईँहरूलाई साथ दिनुहुनेछ। भगवान्को कृपया हामी लिन्छौँ, भगवान्को तपस्वी हो हामी, भगवान्को विश्वास गर्छौँ। त्यस कारणले तपाईँको छोरालाई हुनेले सहयोग गर्नुहुनेछ, नहुनेले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। तपाईँको छोरालाई कसैले सम्झिएर दुई चार पैसा पठाउनु भएछ भने म छिट्टै तपाईँको घरमा त्यो पैसा लिएर आउँछु है। के भन्नुहुन्छ?
मेरो छोरा त अब जन्मनैदेखि यस्तै छ, यहाँसम्म ढौढौ मलाई ढौढौ पाले टाल्या छु। अब कोहीले सहयोग दिनुभयो भने चाहिँ अब तपाईँलाई सजिलो हुन्थ्यो होला।
सजिलो हुन्थ्यो होला।
मलाई कति दुःख छ। अब जन्मियादेखिबाट अब 27 वर्ष घर्नु गया छ, यहाँसम्म अब दुःखले पालेछु। र कस्तो पिर लाग्छ, रुन्छु म त, राति निद्रा पनि लाग्दैन कस बेला कस बेला त झन् छोराको चिन्ताले।
पीडा लाग्छ छोराको चिन्ताले।
र फेरि के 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 सम्झना आउँछ, झन् पिर झन् पिर हुन्छ मलाई। रुन्छु म त जम्मै। अब राति निद लाग्दैन, कहिले भोक लाग्दैन मलाई यो नानीको चिन्ताले। र कति दुःख, कति पाल्न पनि गाह्रो, अब लाउन दिन पनि गाह्रो भइरहेछ मलाई त।
पाल्न पनि गाह्रो भएको छ होइन?
अब यत्रो उमेरसम्म
किन जन्माएछु जस्तो लाग्यो?
अब कहिले किन जन्माएछु भन्ने लाग्छ, कहिले अब जन्मेन दिने भगवान्ले साथ दिए पनि हुनु भन्ने लाग्छ मलाई त। र के गर्ने हो र के गर्ने हो भन्ने लाग्छ, उही रुने मात्र लाग्छ म त बढी भाग।
सक्नेले सहयोग गरिदिनु होला होइन?
सक्नेले सहयोग गरेर झन् खुसी राम्रो हुन्थ्यो, खुसी हुन्थेँ म।
राम्रो हुन्छ। हस्, धन्यवाद आमा है। हस्।
हजुर।